Yograj 9 Vlog.
Hello everyone, नमस्ते and welcome back to my YouTube channel. आशा छ सन्चै हुनुहुन्छ, के छ केमा व्यस्त हुनुहुन्छ? म चाहिँ सन्चै छु। अनि त्यस्तै हो। अब हाम्रोतिर चाहिँ पुरा बर्खा लागिसकेको छ, सायद मनसुन सुरु भयो कि के भयो है। अनि त्यस्तै छ, त्यही भएर अहिले भर्खरसम्म पानी पऱ्यो, अनि त्यही भएर अहिले भर्खरै उग्रिएको छ। अनि यतातिर हामी देख्न सक्छौँ बादल लागिरहेको छ है, टक्क आकाशमा पनि कालो बादल लागिरहेको छ। अनि यस्तो छ मौसम चाहिँ, ल यस्तो छ साथीहरू मौसम। मौसम जेसुकै होस् हामीलाई केहीले छेक्दैन, केहीले छेक्दैन सक्दैन। अनि आज चाहिँ हामी उतातिर हिँडेको है, तलतिर हिँड्यो होइन। साथीहरू चाहिँ सायद पर बसिराख्नु भएको हुनुपर्छ। अनि म चाहिँ आएर निकै ढिलो भयो। अनि अब हामी चाहिँ कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँ जाने हामी तपाईँलाई एकछिन देखाउनेछौँ है साथीहरू। अनि कुहिरो लागेर पुरा यस्तो छ, कुहिरो लागेर आकाश कालो कालो बादल। अनि त्यसपछि भर्खर पानी परेर पानी चाहिँ रोकिसकेको छ। अनि यतातिर पनि बाख्राहरू चाहिँ अब चराउनको लागि निकालिएको रहेछ, किनभने भर्खर पानी पऱ्यो अनि पानी रोकिएको छ अहिले चाहिँ। ल हामी चाहिँ अब कहाँ हिँडेको तपाईँहरूलाई केही समयपछि देखाउनेछौँ। अनि भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्दै गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ युवराज 9 ब्लग युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु है। अनि भिडियोमा पनि लाइक सेयर कमेन्ट ठोक्दै गर्नुहोला भन्न चाहेँ। साथीहरू चाहिँ गइसके कि छ थाहा छैन होइन, केही छैन। साथीहरू गइसके मलाई चाहिँ सब कुरा थाहा छ, कहाँ जानुपर्छ के गर्नुपर्छ भन्ने कुरा थाहा छ। अनि त्यही भएर म चाहिँ हिँड्न चाहिँ हिँड्या होइन, तर के गर्ने जिन्दगीमा त्यस्तै हो, खानाभन्दा केही जानिएन। अब अन्य देशको मान्छेहरू बाँच्छन् अरे, के अरे खान्छन् अरे बाँच्नको लागि, हामी चाहिँ खानाको लागि बाँचेको छौँ। के हो त यस्तो? त्यही भएर हामी नेपाली पछि परेको हो नि त। जति खाए पनि के हो यो कट्टु अलिक झरिरहेको छ कि कट्टु कट्टु तान्दै तान्दै हिँडिरहेको छु, कट्टु तान्दै हिँड्दै गर्नु म चाहिँ। अब यो खाने चिजहरू ऐसेलहरू सब समाप्त भइसकेको छ, केही छैन ऐसेलहरू होइन। खानुभन्दा नेपालीलेहरू केही जानेको छैन। हामी फेरि एकचोटि यो हाम्रो जुन पदमार्ग छ त्यो पदमार्गमा चाहिँ एक दिन जानेछौँ। सायद अहिले चाहिँ कम्प्लिट भइसकेको होला, कम्प्लिट भएपछि म त्यता गएको छैन। हामी आज कहाँ हिँडेको तपाईँलाई सरप्राइज दिनु चाहन्छौँ। सरप्राइज छ होइन, सरप्राइज भन्दा फेरि त्यस्तो इमोसन चाहिँ नहुनु होला साथी, त्यस्तो सरप्राइज चाहिँ होइन। त्यस्तो सरप्राइज त कहाँबाट हुनु र, हामी खन्चा टोली हो, त्यही भएर खाना हिँड्या हो, खानालाई फेरि पनि हिँड्या हो। अब कहाँ पुग्छौँ थाहा छैन। अनि हाम्रो खोलाको पानी सुकेर यस्तो भइसकेको छ। अब त बर्खा लाग्नुपर्ने, पानी चाहिँ ठुलो हुनुपर्ने, पानी सुकेर केही छैन, यस्तो छ पानीको हालत। पानी चाहिँ चरापचिरिप सुकिसकेको छ हाम्रो निकास खोलाको। अब बर्खा लाग्दैछ, भर्खर बर्खा लागेपछि के भन्छ, भर्खर चाहिँ पानी पलाउँछ होला। पानी पलाउनु पनि केही टाइम लाग्छ, सायद असार अन्तिम साउनतिर मात्रै पानी पलाउँछ होला। तैपनि रौतामा चाहिँ बेलैमा पानी पलाउँछ को, जेठ अन्तिम भनेपछि लाग्छ सायद असार लाग्छ होला, अझै पनि एक महिना जति पानी पलाउन। अनि पानी सुकेर बिजोग छ। अनि गाउँतिर पानी जानु छोडेको छ, पानी एकदमै सानो पानी जानु थालेको छ। साथीहरू टाप्सिङ हो कि क्या हो? हेलो हेलो, यता यतै हुनुहुँदो रहेछ क्या हो साथीहरू? माइक टेस्टिङ भनेको साथीहरू यता यतै हुनुहुँदो रहेछ। वा यो चाहिँ बबाल फुल फुलेछ नि त। चुप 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 चुप, कुरा गोप्य कुरा छ यो कुरा। ल यो बबाल फुल फुलेछ है साथीहरू, दामी फुल फुलेर छ। के फुल भन्छ अरे यसलाई? धोक्रे फुल। सर्वदा? ए हामी त ढोक्रे पो भन्छौँ त, ढोक्रे फुल, ढोक्रे।
ए सर्वदा न सरबडा, सरबडा हो, सरबडा, सरबडा भन्छ यसलाई, अहिले पो सम्झ्यो भने त।
ए खै के ए म त सर्वदा
ए यो कुरा गोप्य नै राखौँला है, गोप्य कुरा अब भन्नु मिल्दैन कसैलाई।
अझ भन्नु न हजुर किन
के भएर म त स्मारिका अहिले यहाँ त स्मारिका लडेर भने जस्तो लागेर म त के भएर लडिसक्यो भनेर पो होला भनिरहेको त, लगेर पो रोप भन्नु आएर।
लगेर रोप भन्नुभएको यो
यो यत्रो यो लड्यो भने त डाङ्ग्राङ्ग यो के लडिहाल्छ नि, यो त जमिन हल्लिन्छ।
पृथ्वी हल्लिन्छ।
खै आकु
खै त बाख्रा लिएर गयो, बाख्रा बाबा खै कुमार दाइ के होइन आउनु भयो।
बाबा?
अनि म त किन कहिले आउँदैन थियो हाम्रो घर ससुरा, अनि मलाई हेऱ्यो अनि फेरि फर्केर आयो क्या यता। अनि यत्तिकै आएर गएको र भनेको त बन्चुरो माग्न आउनु भएको रहेछ। अनि फेरि मसँग कहिले बोल्नु भएको थिएन नि त।
ए आज बोल्नुभयो?
अनि फेरि फर्केर कस्तो अप्ठ्यारो लाग्यो, फेरि फर्केर आउनु भएछ क्या। अनि फेरि गएर अनि बिस्तारै बन्चुरो दिनु न भन्नु त रहेछ। म त किन आएको थियो सुरुमा भनेर सोचिरहेको थिएँ त, बन्चुरो माग्न आएको रहेछ।
डराइनस् ला भा मलाई लिन आयो भनेर।
अमर कहाँ जान्छ त कुमार दाइ?
ए
हेलो भाइ,
अभिषेक सर खोइ साथीहरू?
यहाँ यहाँ
ल कता जानुभएको छ? ल यहाँ हाम्रो मसाली छोरीको घरमा चाहिँ कति धेरै कुखुरा कुखुरीहरू रहेछ। यसलाई चाहिँ भोलि पर्सि ठुलो भएपछि यसको खुट्टा चिरी चारो खानुपर्छ।
हगिहाल्छ आँगनभरि आएर। म त 20वटा सुली थियो होला, सोर्दा
20वटा स्कुल जाँदा डाइपर लगाइदिएर जानु क्या यसलाई।
हुने भएर लगाइदिन्थ्यो होला। हगे करेर यो आची गर्न चाहिँ यिनीहरूले यहीँ आउनुपर्छ, आँगनमै आउनुपर्छ।
डाइपर 2 दिन बाँच्नु छ, राम्रै भएको छु भन्छ अरे नि त।
दिनभरि डुल्छ, यहीँ आइपुग्छ हग्नु चाहिँ।
डाइपर लगाइदिनु क्या यिनीहरूलाई, तारा दिदी गएर किनेर ल्याउनु लगाइदिनु।
यत्रो ठुलो यिनीहरू भन्दा ठुलो हुन्छ।
डाइपर लगाइदिनु आनन्द हुन्छ।
अरूको घरको पनि हग्नु यहीँ आँगनमा आउँछ फेरि रिसिले। तपाईँको नआए पनि अरूको आउँछ। यहाँ कसको छ? ऊहरूको, नाना दिदीहरूको।
डाइपर लगाइदियो क्या, डाइपर भोलिदेखि।
यो हाम्रो नै होइन यो।
डाइपर किनेर ल्याएर थपक्कै लगाइदिनु। ल यहाँ लाउरे फुल फुलेको छ, यतातिर सेतो रोज, व्हाइट रोज। विशेष आची गर्ने यिनीहरू हो। अलिक ठुलो भयो भोस्न अनि यसको खुट्टा सुट्टा चरापचिरी पार्नुपर्छ क्या,
कस्तो
अलिअलि पोलेर होइन टक्क पोल्नुपर्छ ज्याडेर, अनि त्यसपछि मजाले रप्याएर पोल्ने, अनि त्यसपछि अलिअलि क्याट क्याट यसरी काट्ने र त्यसमा नुन खुर्सानी मसला हालेर
यत्रो वर्षसम्म सुली सोरेको चाहिँ यिनीहरूको डायमन्ड चाहिँ मै खान्छु।
अनि खा खा डायमन्ड खाइ। म चाहिँ खुट्टा खान आउँछ है, डायमन्ड तै खा।
यत्रो सुली सोरेको यिनीहरूको।
ल हामी चाहिँ डायमन्ड, हामी काका भतिजीले चाहिँ डायमन्ड र खुट्टा खाने भइसक्यो यहाँनिर। उनले चाहिँ डायमन्ड खान्छ अरे, म चाहिँ खुट्टा भनेकोलाई गन्ध त सुँग्न पाउँदिनँ। कहिले कहाँ पुर्याएर बेचिहाल्नुहुन्छ भाउजू। मम्मी आउनु भएको छैन?
अब 5 बजे आउनुहुन्छ।
ए खोइ त हामी अनि यति नै हो त। हामी भेलै भयौँ है साथीहरू, सबैजना भेला भएर जाउँ भने।
जानु चाहिँ कहाँ लाग्नु?
एनसी सर ए यो कुरा गोप्य नै राखौँला हो क्या यो।
भन्नु
ए कुरा खोल्न मिल्दैन त, मैले भिडियोमा त अहिलेसम्म खोलेको छैन, हामी यहाँ हिँडेको भनेर गाह्रो छ, खोल्न मिल्दैन यो विषय, मुद्दा लाग्छ।
टिप्नु जाने चाहिँ थाहा पाएँ, तर के टिप्नु चाहिँ मैले थाहा पाइनँ।
टिप्न जाने अहिले टिपिहाल्छौँ नि, के के टिप्छ, निगुरो त्यस्तै त्यस्तै के के जाति कर्कुलो त्यस्तै टिप्न चाहिँ हिँडेको, कतिखेर पुगिन्छ थाहा छैन। आज खासमा चाहिँ मेरो प्लान भनेको त मास्तिर यो जुन बाटो बनाएको थियो यतातिरको कन्टेन्ट बनाउने प्लान थियो, प्लान चकनाचुर भयो नि। ल हामी चाहिँ यहाँ आइपुग्यौँ साथीहरू, स्कुलभन्दा तल झरिसकेको छौँ हामी चाहिँ। ट्याक्कसँगले जङ्गलहरू छ यतातिर, यतातिर वहाँ पर देखिँदै गरेको डाँडा सुके पोखरी, यता देखिँदै गरेको गाउँ चाहिँ बोलुङ्खा भन्छ। बोलुङ्खा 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 किन भनेको रे भन्दाखेरि पहिले चाहिँ बोसे पाल्थ्यो अरे, अनि बोसे भनेको सुँगुर, अनि सुँगुर चाहिँ धेरै पाल्ने भएकोले ती सुँगुरको बच्चाहरू हुन्थ्यो अरे। अनि त्यस कारणले गर्दाखेरि त्यो सुँगुरको बच्चाहरू धेरै हुने भएको कारण चाहिँ बोलुङ्खा भनेर भने अरे। बोलुङ्खा नाम चाहिँ त्यसरी बोलुङ्खा नाम रहन गएको रहेछ। अहिले झर्दा चाहिँ ओह्रालो ठिकै ठिकै भइरहेछ कि भरे निस्किँदा चाहिँ बेजोड बिरमाइलो हुन्छ होला कि, बेजोड बिरमाइलो त हुन्छ होइन, तर पनि ठिकै छ। पुरै जङ्गल छ यतातिर। अनि हामी चाहिँ यताबाट झरे हो। अनि यसलाई के भन्छ, यसलाई यो किरा, यो चाहिँ यति लामो हामी चाहिँ भोरोपा भन्छौँ, यसलाई चाहिँ थुक लगाइदिनुपर्छ। लाग्दै लागेन, थु त्यो यस्तो उफ्रिन्छ कि थुक लगाइदिएपछि खै के भन्छ के भन्छ त्यसलाई, पोल्छ कि के हुन्छ। अनि या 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 उफ्रिन्छ उफ्रिन्छ उफ्रिन्छ। अब हामी चाहिँ पुग्न लागेको, अब हामीलाई 5 मिनट जति लाग्छ अझै पनि पुग्नलाई। हामी चाहिँ गाउँ आइपुगेको, हाम्रो गन्तव्य पुग्न अझै बाँकी छ। अनि यहाँ चाहिँ रमाइलो किबी फलिरहेको छ हाम्रोतिर चाहिँ। यो बोलुङ्खा भन्ने ठाउँमा चाहिँ किबी खतरा फलेको छ है किबी। अनि यतातिर चाहिँ बाख्रा पालन छ है, यत्रो ठुलो खोर छ है यहाँनिर चाहिँ। ओ च्याखुरा च्याखुरीहरू यत्रो यत्रो च्याखुरा चिया बाख्रा बाख्रीहरू ल बाख्राहरू छ है यहाँनिर चाहिँ। गोठाला चाहिँ कहाँ छ खोइ? गोठाला गोठाला ल यहाँभित्रमा छ है बाख्रा बाख्रीहरू टन्न। गोठाला यहाँ स्कुलबाट आएर पनि गोठाला गरिसकेको छ, गोठाला भइसकेको छ। कतिवटा छ बाख्रा खै? यो चाहिँ छुट्टै हो। आमामामा, कतिवटा छ जम्मा बाख्रा भन्दा थाहा छैन। लौ लौ छाडा लौ हेर हेर, कत्रो कत्रो मोटो मोटो बाख्राहरू यो। ल यहाँनिर चाहिँ बाख्रा खोर अनि बाख्रा पालन कम्ती 50-60 वटा होला यहाँ। अनि त्यसपछिबाट यता तलतिर यता काँक्रालाई ठाक्रा लगाइसकियो रहेछ, फुलिसकेको रहेछ काँक्रा काँक्रीहरू। अनि यतातिर किबी फलेर खपिसक्नु छैन। आमामामामा भनेपछि त ल किबी फलेर,
यहाँदेखिको भ्यू
ओ किबी किबी यसरी फलेको है यहाँनिर। अब तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यता छ।
माथि टाउकोमा
आम्मामामा ल हेर्नु, यहाँ चाहिँ बाक्लो फलेको रहेछ, मसिनो छ है। कति धेरै बोट रहेछ है यहाँनिर चाहिँ किबीको
गाउँ एकचोटि गाउँ हेर्नु,
किबी। अनि हामी चाहिँ बोलुङ्खा गाउँमा झरेको, किन झरेको त थाहा छैन, अब एकछिनमा त थाहा हुन्छ।
गाउँ हेर्नै पर्ने,
ल हामी आइपुगेको।
म्याडमको घर पनि देखाइदिनु न उ त्यहाँ कति राम्रो छ घर।
गाउँको भ्यू देखाउनु न।
तलतिर जानुभएको चाहिँ ल हाम्रोतिरको घारे, यो चाहिँ के डुडे मौरी भन्छ, मौरी यसरी राखिन्छ अनि त्यही भएर प्योर मौरी हुन्छ। मौरी त होइन, मौरी त एउटै हो है, मह चाहिँ प्योर हुन्छ हाम्रो।
प्रकार प्रकारकै हुन्छ।
अनि यहाँ चाहिँ छैन रहेछ। यो चाहिँ हाम्रो जेठा दाईको घर हो।
गाउँ देखाउनु
अनि गाउँ यतातिर यो जेठा दाईको घर, यता जेठी बुहारीको घर, अनि यता साल दाजैको घर, उता तलतिर माल दाजैको घर, तल ठुलो कान्छा दाजैको घर, घरै घर घरै घर छ यता।
कति राम्रो रमाइलो। दामी सिन आएको छ हेर्नु त।
मल्ला चाहिँ ठुला दाइलाई देखाइदिनु,
ठुलो दाजु यहाँ देखिसक्नु हाम्रो ठुलो दाजु, ठुलो दाइ यहाँ अहिले कामबाट आउनु भएको होला, बुढाबुढी मान्छे।
हाम्रो रियाङमालाई देखाइदिनु, रियाङमा
खै रियाङमा
हामी चाहिँ नरिया
हामी नरिया, नरिया अरे हामी चाहिँ
मार्ला है नरिले।
नरिया, हामी चाहिँ नरिया हो, नरिया नरिया नरिया
सिकारमा आएको छौँ।
नरिया भइगयो छि।
नरिया 1 2 3 4
Are you comedy me?
5 6 7 8
8जनालाई नरिया, 8वटा नरिया। के हो जे भेट्यो त्यही हान्ने हो र? भाले पनि हान्ने भन्नुभएको?
हान्यो भने हान्नु है, के के पाउँछ यत्रो टाढा आएपछि त हान्ने हो।
त्यो बन्दै गर्दाखेरि नखाने हो कि।
भाले भइसक्छ। आमै नातिमा कहाँ हिँड्ने हो? आगो लिनु कडा छ यो घरको केटाकेटीहरू। रिदम त्यस्तै, रियाङमा त्यस्तै।
रिदमले पनि खतरा काम गर्छ।
अब यो किबी पाकेपछि चाहिँ बबाल हुन्छ है। अब कहिले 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 पाक्छ यो किबी खासी? ए पुसतिर पाक्ने। ल यो चाहिँ पुसमा पाक्छ, यो पुसमा पाकेपछि टन्नै। अनि तपाईँहरूले त कति 1-1.5 लाख लिनुहुन्छ म्याडम किबीबाट? हजुर।
हान्नु मात्रै। यसपालि दुई झोला बोकेर जानुपर्नेछ। हो हाम्रो रितु रिदम ए केटाकेटीलाई लड्यो भने अहिले देख्दैन उमेरमा।
ओइ धन्यवाद। भन किबी अनि धेरै हुन्छ त यहाँ त। हाम्रो सालदाईको कति छ नि?
हामी जानुपर्छ र।
तलतिर जाउँ, गएर आउनु न तपाईँहरू।
अझ यसो ताका भने ब्लेड चाहिँ गोजीमा एक पचरो लाउँछ।
आमामामा यहाँ कति राम्रो हाँसको बच्चा हो लौ,
वा हाँसको बच्चालाई के भन्छ?
टिउरा।
टिउरा टिउरा टिउरी।
ल
आहा टिउरा टिउरी नि लैले।
कस्तो राम्रो है।
वाउ आहा
ल उतैले ठोङ्नु खोज्ने रहेछ है। ल ल ल ल कुखुराहरू कुखुरीहरू त
आमा नि वाउ।
कस्तो राम्रो है यो। वाउ टिउरा टिउरी। अनि यसले त चारो माग्न आएको होला है।
बानी परेको रहेछ नि त यसरी दिने।
कस्तो राम्रो राम्रो लौ
मलाई खाना चाहिँ दिँदैनस्, त्यतिकै चलाउँछस् मात्रै ओइ नचला।
ल, कस्तो खालको हुँदो रहेछ। भोसो भोसो ए टोक्छ कि टोक्न आए जस्तो छ है त्यसले।
Wait, wait, मेरो बच्चा छुन्छस् नछुई नछुई मेरो बच्चा ल्या, मेरो बच्चा ल्या भनेको यता ल्या।
आयो।
यस्तो बच्चालाई किन छोएको भन्दैछ।
ओहो कस्तो राम्रो बच्चा त यो।
सबै आयो हेर्नु, चारो दिने यसरी बानी रहेछ नि त।
आमामामा कुखुरा त कति धेरै त।
खा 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 खा, आइज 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 आइज।
भकुले आयो त्यो अब त्यसले ठोक्छ कि, यसले पो टोक्छ त यसले। ल राम्रो राम्रो है यो। होइन हाँसको बच्चा चाहिन्छ नि। औ हजुर खोइ
नाटक नाटक जाऊँ।
हाम्रो सालदाईको घर हो यो चाहिँ। कुखुरा चाहिँ टन्न रहेछ, कुखुरा त्यस्तै। हाँसको बच्चा कतिवटा रहेछ भने चाहिँ 2 4 6वटा
ए यहाँबाट कुखुरा उठाउँदा हुने रहेछ है।
हो, 6वटा हाँसको बच्चा रहेछ यो।
अच्छा अबको भिडियो बनाएपछि अरू हुँदो रहेछ।
खतरा यो साँडे कति टोक्नु खोजेको क्या हो?
के गरेको आइज आइज नि त आइज।
टिउरा
टिउरा टिउरी
कस्तो स्नेक जस्तै हुने अनुहार चाहिँ है। ल ल ल पछाडि सरेको। ल हाँसको बचेराहरू पनि हेरियो, हाँसको बचेरा पछेरी पनि। है तेरीको गाउँ झरेको
यसको बास्ना यस्तो आउँछ, यसको बास्ना।
कुनको यसको?
अनि महादेव फुल भन्छ यसको
ओहो दामी छ त, बास्ना पनि आइरहेको रहेछ।
बास्ना। वा
के फुल अरे यो?
महादेव फुल भन्छ।
महादेव फुल, महादेव फुल। यो चाहिँ हंसराज रहेछ, राजहंस भनेर भुसुक्क यसलाई। जहाँ धेरै फुल फुलेको छ त्यो चाहिँ सरस्वतीले बास गरेको, ए के अरे लक्ष्मीले बास गरेको हुन्छ अरे नि। ल दामी रहेछ नि त, कस्तो मकमकमा बास्ना आएको त यसको।
ल अनि राति त झन् यस्तो बास्ना हान्छ नि यसले।
वरपरको सबै वातावरणै क्या।
वातावरण रमाइलो बनाइन्छ होइन।
मङ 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 बा। यो अब नेटमा
यो त ठिकै छ, ठिकै भन्नुपर्छ यसलाई। उति हो, उति तलको त हंसराज, तिनीहरू चाहिँ राम्रो हो।
राम्रो।
लु हामी चाहिँ यता पो आइपुग्यो। एक निन्द्रा सुतेर उठ्दा त साथीहरूले त यस्तो भयो यहाँ त। आमामा के हो यस्तो यो अरिङ्गाल हो क्या?
अरिगालको गोल हो
हिजो कहाँ अरिङ्गाल पाइँदो रहेछ,
के होला, सबैले चिन्दिनु होला।
हिजो कहाँ अरिङ्गाल पाइँदो रहेछ हौ। साथीहरूले कता भेट्नु भइसक्यो अरे, अरिङ्गाल काटेर ल्याउनु भइसक्यो अरे। त्यो त पकाउँदै गर्नुभएको छ पुरा, त्यो पनि प्योर अर्ग्यानिक चुल्हामा छ आज चाहिँ।
ठ्याक्कै अरिगालै भयो।
मासु त मजाले पाकेको छ है तर।
अहिले अरिगाल भन्दैछ, मासु नभन्नु।
कहाँ हिँडेको भनेको त यता पो आइपुगेछ। खास त हामी त निगुरो टिप्न आएको हो नि त,
निगुरो नभेटेपछि तरकारी त चाहियो जेमा पनि।
निगुरो नभेटेको यस्तो भेटियो। अनि हामी चाहिँ यतातिर छौँ। अब रात परिसकेको छ, अब यसलाई चाहिँ व्यवस्था गर्नु बाँकी हो। अनि नुन पनि प्योर अर्ग्यानिक छ है, यो चाहिँ नबिलाएको यहाँ झिकेको।
भट्टु भाँडाको भात हेर्नु न झन् प्योर।
त्यो पनि त्यो भद्दु भाँडाको भात हो, त्यसमा पनि यो ऊ नै रहेछ नि, के अरे लोकल चामल रहेछ क्या, चामल पनि। अनि यहाँ चाहिँ मैले अहिले पिसेर सानो सानो बनाएर त्यसमा चाहिँ अलिक त्यो लगाउन गाह्रो हुन्छ अरे, लाग्दैन भनेर यो पिसेर ल्याएको छु यसको।
एक कचौरा खानु पाउँछ कति मिठो हुन्थ्यो होला है, हेरेरै मरिने भयो।
ए ल, धन्यवाद।
आहा, के के सुनिँदैछ हौ जिन्दगानीमा। ल साथीहरू, यो के हो यस्तो प्राणीहरू भेटिँदो रहेछ राति राति त्यही पक्लक पक्लक यसरी। यो के हो थाहा छ तपाईँहरूलाई? यो ओखती हो। आमामामा है, राति राति यस्ता चिजहरू भेटिँदो रहेछ नि त। होइटे, के हो यस्तो यो पक्लक पक्लक हो? आमामामामा, यो के हो यस्तो?